नेकपाका युवा नेता नरेन्द्र न्यौपानेले आफ्ना छोराछोरीलाई सरकारी विद्यालयमा भर्ना गराएका छन्। नेकपा 5 नम्बर प्रदेश कमिटी सदस्य समेत रहेका न्यौपानेले विद्यार्थी भर्ना अभियान अन्तर्गत सामुदायिक विद्यालयमा अध्ययनरत आफ्ना छोराछोरीलाई सरकारी विद्यालयमा झिकाएका हुन्। कोहलपुर नगरपालिका वार्ड नम्बर 1 मा रहेको कृष्ण माध्यमिक विद्यालयमा छोरा रविन्द्रलाई 5 र छोरी अनिसालाई 7 कक्षामा भर्ना गरिदिएको नेता न्यौपानेले जानकारी दिए। उनीहरू दुवै गोर्खा युनाइटेड स्कुलमा अध्ययनरत गर्दै आएका थिए। राज्यले नै सरकारी विद्यालयलाई प्राथमिकतामा राखेकाले राज्यको नीतिलाई सहयोग पुर्याउने उद्देश्यले नयाँ कदम चालेको न्यौपानेले स्पष्ट पारे। सरकारी विद्यालयको शैक्षिक गुणस्तर सुधार्नु हामी सबैको दायित्व हो, नेता न्यौपानेले भने। राज्यको शैक्षिक नीतिलाई सफल बनाउन सबै सचेत नागरिक नैतिक रूपमा जिम्मेवार बन्न आवश्यक छ।
विद्यालयलाई गुणस्तरीय शिक्षा दिने संस्थाका रूपमा लिएर जानुपर्छ भन्ने आज राज्यको नीति पनि छ र सरकारले पछिल्लो चरणमा सरकारी विद्यालय सुधार अभियान सञ्चालन गर्ने क्रममा सम्पूर्णलाई आह्वान गरेको छ। खास गरी नेपाल सरकारका कर्मचारीहरूलाई, शिक्षकहरूलाई, सामाजिक अभियन्ताहरूलाई र सबैलाई आफ्ना छोराछोरीहरू सरकारी विद्यालयमा पढाइदिनुहोस् भनेर सरकारले एउटा नैतिक प्रश्नका रूपमा आह्वान पनि गरेको छ। त्यसलाई कार्यान्वयन गर्नुपर्ने दायित्व पनि छ। आज सरकारी विद्यालयका थुप्रै समस्याहरू पनि छन्। यतातिर हेर्दाखेरि सरकारी विद्यालयका थुप्रै समस्याहरू छन्, भौतिक पूर्वाधारका कुरा, प्रविधिका कुरा लगायतका कुरामा थुप्रै समस्याहरू पनि छन्। त्यसका पछाडिको कारण के होला जस्तो लाग्यो भने हामी सामाजिक क्षेत्रमा काम गर्नेहरू हामी आफैले आफ्ना बच्चाहरू सरकारी स्कुलमा नपढाउँदा हाम्रो ध्यान कहीँ न कहीँ नपुगेको हो कि, हाम्रो ध्यान पुग्न सकेन कि भन्ने उद्देश्यसहित मैले चाहिँ गहिरो मन्थन गरेर बच्चाहरूलाई कन्भिन्स गरेर खास गरी एउटा वातावरण सबै कुरा पनि छ, यो बच्चाहरूको बाल अधिकारको कुरा पनि हुन्छ, उनीहरूले चाहेको ठाउँमा पढ्न पाउनुपर्छ भन्ने प्रश्न पनि छ छनलाई। तर म एउटा सामाजिक अभियन्ताका हिसाबले हेर्दा मैले कृष्ण माध्यमिक विद्यालयमा ल्याएर बच्चा पढाउँदा कृष्ण माध्यमिक विद्यालय सुधार हुन्छ र त्यसका निम्ति मैले आफूले केही प्रयत्न गर्न सक्छु। मैले आफ्नो बच्चाहरू भर्ना गर्दाखेरि अरू पनि सामाजिक क्षेत्रमा काम गर्ने शिक्षक कर्मचारी सबैले चाहिँ यहाँ बच्चाहरू ल्याएर पढाउने स्थिति बन्छ। सार्वजनिक शिक्षा सुधार हुन्छ भने त्यसका निम्ति मबाट सुरुवात गर्नुपर्छ, आफैबाट सुरुवात गरौँ भनेर मैले त्यो अभियानको सुरुवात गरेको छु।
अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष समेत भइसकेका न्यौपानेले समाज रूपान्तरणको अभियान आफैबाट सुरु गर्नुपर्ने बताउँदै सबैलाई भर्ना अभियानमा सहभागी हुन आग्रह समेत गरेका छन्। सरकारी विद्यालयका शिक्षक शिक्षिकाले समेत आफ्ना छोराछोरीलाई निजी विद्यालयमा पढाउँदै आएको तर्फ इङ्गित गर्दै नेता न्यौपानेले भने, जबसम्म शिक्षक शिक्षिकाहरू स्वयं आफैमा विश्वस्त हुनुहुँदैन तबसम्म सरकारी विद्यालयको शैक्षिक गुणस्तरमा सुधार आउँदैन। उनले सामाजिक अभियन्ता, सरकारी कर्मचारी, शिक्षक शिक्षिका लगायत सबैलाई सरकारको शैक्षिक नीतिलाई सहयोग पुर्याउने गरी बालबालिकाहरूलाई सरकारी विद्यालयमा पढाउने नीति अवलम्बन गर्न आग्रह समेत गरे।
4बाट पास भएर 5मा गएको छ र छोरी 6बाट पास भएर 7मा गएकी छन् र मेरो दुइटै बच्चाहरूलाई मैले यहाँ ल्याएर भर्ना गरेको छु। यो विद्यालय सुधार गर्नका निम्ति म निरन्तर लाग्नेछु र म हटली रिक्वेस्ट के गर्न चाहन्छु भने आदरणीय शिक्षक शिक्षिकाहरू जसले आफ्ना बच्चाहरू निजी विद्यालयमा पढाउनु भएको छ, तपाईँहरूले नैतिकताका रूपमा लिनुहोस्। राज्यले कानुनका रूपमा त बनाएको छैन, तपाईँहरूलाई त्यो कुराले कानुनी हिसाबले त असर गर्दैन, तर नैतिकताका हिसाबले तपाईँले पढाउने विद्यालयप्रति तपाईँ सन्तुष्ट हुन सक्नु भएन भने अरूका बच्चा बच्चीहरू, अरू अभिभावकहरू कसरी सन्तुष्ट हुन्छन्?
10 कक्षासम्म सञ्चालनमा रहेको कृष्ण माविले यसै वर्षदेखि अङ्ग्रेजी र नेपाली दुवै माध्यमबाट पठन पाठन सुरु गरेको विद्यालयका प्रमुख वीरेन्द्र मल्लले जानकारी दिए। विगतका वर्षमा दुई पटकसम्म जिल्लाकै उत्कृष्ट विद्यालयका रूपमा पुरस्कृत भइसकेको कृष्ण माध्यमिक विद्यालय हाल 800 बढी विद्यार्थी अध्ययन गर्दै आएका छन्।
यो विद्यालयको आवश्यकतालाई परिपूर्ति गर्नेछ भोलिका दिनमा भन्ने कुरा मलाई ठहर भएको छ। त्यसै गरी विद्यालयलाई हामीले शैक्षिक गुणस्तर वृद्धिका लागि क्लास प्रत्येक 4 क्लासदेखि 10 क्लाससम्म विगतदेखि अहिलेसम्म सेक्सन बाँडेर आएका छौँ। कक्षा 6मा 118 जना, कक्षा 7मा 120 जना, कक्षा 8मा 135 जना, 9 कक्षामा 105 जना, 10 कक्षामा 100 जनाको विद्यार्थी सङ्ख्या माथिल्लो क्लासमा, तल्लो क्लासमा बोर्डिङमा पर्ने र माथिल्लो क्लासमा विद्यार्थीको ओभरफ्लो हुने स्थिति बढेको छ। हामीले विशेष गरी माध्यमिक तहमा प्राविधिक शिक्षा सञ्चालन गर्ने को लागि हामी फाल बढुवा गरिसकेका छौँ। 9, 12 र उच्च माध्यमिक विद्यालय चलाउने, विशेष गरी यो हाइवेको बिचमा भए हुनाले विद्यालयको अगाडिपट्टि आर्थिक जोगको लागि सटर स्थापना गरेर विशेष गरी यो विद्यालयलाई कोटकोट नगरीको एउटा राम्रो विद्यालय बनाउनेमा हामी विद्यालय व्यवस्थापन समिति वरिपरिका व्यक्तित्वहरू लागिरहनु भएको छ। विशेष गरी अहिले कक्षा 6, 5 र 7 मा आफ्ना बच्चा ल्याएर यहाँ अभिभावक बन्दै हुनुहुन्छ। उहाँले विशेष गरी विद्यालयलाई विगत 5-7 वर्षदेखि ठुलो योगदान दिनुभएको छ। आर्थिक, भौतिक र बौद्धिक रूपले उहाँले चाहिँ विद्यालयलाई सहयोग गर्दै आउनुभएको छ। यो विद्यालयको पर्खाल निर्माणमा होस्, यो विद्यालयको चौरको चाहिँ फिल्ड मर्मतमा होस्, यो विद्यालयको चाहिँ पारिपट्टिको भवन निर्माणमा होस् र विभिन्न तहबाट उहाँले यहाँबाट केन्द्र समेत आफ्नो एक्सेस पुर्याएर विद्यालयलाई सहयोग गर्दै आउनुभएको छ।